मम्मी, मलाई एउटा डग चाहियो।
कुन चाहिँ कुकुर चाहियो मेरो बाबुलाई?
मम्मी, मैले जर्मन सेपर्ड लिने कि भन्ने सोचिरहेको छु। Good choice, my son.
भोलि नै गएर कुकुर लिएर आउनुपर्छ ल।
Thank you, mummy.
ओहो, यो महिना त साह्रै धेरै खर्च भएछ।
बाबा, राजुको घरमा कुकुर बिहा रहेछ, एउटा टाटेपाटे कुकुर राम्रो खाले लिएर आम।
ए, कुकुर पो ब्याएको रहेछ? अनि कतिवटा पारेछ त नि?
6वटा पाएको रहेछ बाबा, दुईटा टाटेपाटे, दुईटा कालो, दुईटा सेतो।
किन एउटा मात्रै लिएर आउनु पर्यो? छको छवटै लिएर आइज न। अनि एउटा घोडा लिएर आइज, एउटा हात्ती लिएर आइज, गधा त पहिलेबाट छ। अनि यो घरलाई चिडियाखान बनाइदे, अनि 600 रुपियाँ टिकट लगाइदे, अनि छिमेकीहरू पनि आएर हेरेर रमाइलो लिएर जान्छ।
मलाई गोरु। ए मम्मी, हेर्नु न।
पर्दैन कुनै कुकुर लिएर आउन। त्यसको आची तैँले सोर्छस् कि तेरो बाले सोर्छ?
म किन सर्ने नि गु? ए मम्मी, सबको घरमा कुकुर पालेको छ, हाम्रो घरमा नि पालौँ न, बरु मै सोर्छु गु।
पेट त हाम्रो घरमा नि छ नि, त्यत्रो चार चारवटा भैँसी, त्यसको आची गएर सफा गऱ्यो हुन्न? त्यो पनि त एउटा पेटै त हो नि।
मम्मी, आज के मेरो साथीहरूको पार्टी छ, आज मसँग फेरि लाउने लुगै छैन।
अस्ति भर्खर तिमीलाई त्यत्रो लुगा किनिदिएको होइन बाबु?
ए मम्मी, त्यो लुगा त मैले लगाइसकेँ कि, आज मलाई लाउनुलाई नयाँ लुगा चाहियो। अहिले नयाँ नयाँ बजारमा कस्तो राम्रो राम्रो लुगाहरू आएको छ।
कि बाबु पख है। लौ, यो कार्ड लौ, ड्राइभर अङ्कलसँग गएर चाहिँ सपिङ गर ल।
हस् ल mummy, thank you mummy, love you mummy, bye. ए मम्मी, मेरो के लुगै छैन।
तँलाई अस्ति भर्खर तेरो अङ्कलको बिहामा त्यत्रो लुगा किनिदिएको होइन?
ए मम्मी, अङ्कलको बिहा भएको त 3 वर्ष भइसक्यो, अङ्कलको छोरो त म मात्रै हुन लागिसक्यो।
त बढी नभए कुकुर, अर्को महिना तेरो दाइको बिहा छ, त्यो बेला किनिदिउँ तँलाई लुगा।
ए मम्मी, के म एक महिनासम्म यही लुगा लाएर बस्ने क्या हो? झ्याउ लाग्छ नि। बाबा, मेरो फोन के पुरानो भयो, मलाई नयाँ मोबाइल किनिदिनु न।
बाबु, मैले तिमीलाई अस्ति भर्खर लेटेस्ट आइफोन एक्स किनिदिएको होइन र?
ए बाबा, आइफोन एक्सको पनि लेटेस्ट एक्सेस आइसक्यो, म त एक्सेस चाहियो के, मेरो सबै साथीहरूले पनि लिइसक्यो।
वाउ, आइफोनको पनि लेटेस्ट आइफोन आइसक्यो र मार्केटमा। त्यसो भए भने ढुक्क बस बाबु, म भोलि नै गएर तिमीलाई नयाँ मोबाइल किनेर ल्याइदिन्छु।
बाबा, मेरो के सब साथीहरूले के स्क्रिन टच मोबाइल लेखा, मलाई नि एउटा मोबाइल किनिदिनु न।
किन चाहियो मोबाइल तँलाई? अझ त्यही पनि टच स्क्रिनवाला। मैले त अझसम्म देखेको छैन टच स्क्रिनवाला मोबाइल, तँलाई किन चाहियो फेरि?
ए बाबा, सब साथीहरू स्क्रिन टच मोबाइल के के मोबाइलहरू लेखा, मसँग त एउटा सिम हाल्ने मोबाइल पनि छैन, एउटा मोबाइल त किनिदिनु न।
पहिला इक्जाममा 80% कटा, अनि बल्ल किनिदिउँला तँलाई नयाँ मोबाइल।
80% पो।
It's the motherfucking D-O-double-G.
बाबु, तिम्रो अब एमबिए पनि कम्प्लिट भइसकेको छ, अब के सोचेको छौ त नि फ्युचर प्लानको लागि? कि भोलिदेखिबाट हाम्रो फ्यामिली बिजनेसमा जोइन हुन्छौ? ड्याड, म अहिले सानै छु नि, मैले अहिले त्यस्तोको बारेमा केही सोचेको छैन कि। अब म के सोचिरहेको छु भने कि कतै घुम्न जाउँ, माइन्ड फ्रेस गर्नको लागि भने। त्यसो भए तिमी अब एक दुई दिनको लागि माइन्ड फ्रेस गर्नलाई घुम्न जाऊ कतै। अहिले मुस्ताङको पनि ट्रेन्ड चलिरहेको छ र राराको पनि ट्रेन्ड चलिरहेको छ, त्यति गरेर माइन्ड फ्रेस गरेर आऊ न। Okay dad, thank you so much.
ओए गोरु, केही सोचेस् जिन्दगीमा कसरी अगाडि बढ्ने भनेर कि सधैँ डुलेर मात्रै हुन्छ? यति धेरै सरकारी नोकरीहरूको फारम खुलेछ, गएर एउटाको फारम भर त। ड्याड, म त अझै सानै हो नि, कहाँ अहिले गर्नु काम, पर्खिन अझै एक दुई वर्ष। सानै रे गोरु, बिहा गर्दै छोरीको बाउ हुन्थ्यो होला, अझ सानै भन्छ। त्यहाँ गएर नगरपालिकाको पिउनको फारम भर, यहाँ झपाझप काम दिइरह अरे नगरपालिका।
ए के नगरपालिकाको के चौकीदार भयो भने के बिना चौधरीको छोरी आएर मसँग बिहा गर्छ र?
अझ व्रत व्रत बोल्छ। तेरो उमेर छँदाखेरि मैले कति दुःख गरिसकेको थिएँ, मैले त त्यति बेला छोरीको बाउ भएर हिँडिसकेको थिएँ, कति प्रेसर थियो मलाई, के थाहा तँलाई गोरु।